निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 लागू। आचार संहिता गैराती 12 बजेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि कार्यान्वयनमा आउने आयोगद्वारा जानकारी। आयोगद्वारा जारी आचार संहितामा नेपाल सरकार र प्रदेश सरकारका मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारीहरू, स्थानीय कार्यपालिकाका सदस्यहरू, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीहरू, सुरक्षा निकाय, सरकारी तथा सार्वजनिक संस्थाका कार्यालय र कर्मचारीहरू, राजनीतिक दल तथा उम्मेद्वारहरूमा लागू हुनेछ। साथै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, सञ्चार प्रतिष्ठान तथा सञ्चारकर्मीहरू, निजी तथा गैर सरकारी संस्था, विद्यालय, महाविद्यालय वा विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरू, मतदाताहरू, विकास साझेदार संस्थाहरू, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्थाहरू लगायत आयोगले तोकेका अन्य निकाय र व्यक्तिहरूमा पनि यो आचार संहिता लागू हुने आयोगको जानकारी। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका दुर्गा प्रसाईलाई अनुसन्धान गर्न निर्वाचन आयोगद्वारा प्रहरीलाई पत्रचार। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले आयोगलाई 52 करोड बुझाएर नतिजा आफ्नो पक्षमा पारेको भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरिएको निर्वाचन आयोगको जानकारी। प्रसाईले भिडियोमा बोलेको विषय अध्ययन गरेर विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर पर्ने नपर्ने बारे यकिन गरिने साइबर ब्युरोका प्रवक्ता एसपी दीपक अवस्थीको जानकारी। यस्तै निर्वाचन आयोगले सोही बेहोराको पत्र जिल्ला प्रहरी परिसर काठमाडौँलाई पनि पठाएको छ। प्रसाईको सो भिडियोमा विद्युत कारोबार ऐन, निर्वाचन कसुर तथा सजाय ऐन 2073, अपराध संहिता 2074 अन्तर्गत कुन कसुर आकर्षित हुन्छ भनेर सरकारी वकिलसँग पनि राय लिने जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतको जानकारी। आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको लागि मनोनयन दर्ता गर्न 13 प्रकारका कागजात अनिवार्य आवश्यकता रहेको निर्वाचन आयोगको जानकारी। उम्मेद्वारले 10,000 धरौटी बुझाउनु पर्ने, महिला र दलितलाई 50% सम्म छुट रहेको निर्वाचन आयोगको भनाई। आयोगले माघ 2 गतेदेखि नै सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतका कार्यालय स्थापना भइसकेकाले मनोनयन दर्ता गर्दा 13 प्रकारका कागजात पेश गर्नुपर्ने जनाएको हो। आयोगले उम्मेद्वारले मनोनयन दर्ता गर्दा मतदाता नामावली ऐन 2073, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, निर्वाचन नियमावली 2074, निर्वाचन निर्देशिका 2082 तथा निर्वाचन आचार संहिता 2082 बमोजिम कागजात पेश गर्न भनेको छ। तोकिएका सबै कागजात पूरा नगरेमा उम्मेद्वारको मनोनयन अमान्य हुन सक्ने भएकाले समयमै तयारी गर्न सबै सरकारवालाहरूलाई आयोगले आग्रह गरेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईको जानकारी। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले माघ 6 गतेका निम्ति निर्धारित प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फको मनोनयन दर्ताको मिति स्थगन गर्न निर्वाचन आयोग समक्ष गर्यो माग। सर्वोच्च अदालतमा आफूहरूले दायर गरेको रिट निवेदनको अन्तिम किनारा नलागेसम्म निर्वाचनका सम्पूर्ण कार्यक्रम स्थगन गर्न देउवा समूहको माग। देउवा समूहले निवेदनका साथ सर्वोच्चमा दायर रिट निवेदनका साथै माघ 6 गतेका निम्ति त्यसको पेशी तोकिएको तारिक पर्चाको प्रतिलिपि समेत आयोगमा बुझायो। यता प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन दर्ताको कार्यलाई स्थगन गर्न निर्वाचन आयोगमा शेरबहादुर पक्षले निवेदन दिँदै गर्दा नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले सामाजिक सञ्जाल मार्फत पार्टीका नेताहरूलाई आसन्न निर्वाचनमा एकजुट हुन गरे आग्रह। विश्वकर्माले पार्टीभित्रको विशेष महाधिवेशन लगायत विवादले काङ्ग्रेसलाई चुनावको तयारीबाट रोकेको र यसले लोकतान्त्रिक प्रणालीलाई नै जोखिममा पारेको उल्लेख गरेका छन्। विश्वकर्माले महाधिवेशन प्रक्रियामा आफ्नो विमति भए पनि फागुन 21 को निर्वाचनका लागि सबै विवाद पन्छाएर एकताबद्ध हुनुपर्नेमा जोड दिएका हुन्। शेरबहादुर देउवा, गगन थापा, पूर्णबहादुर खड्का र शेखर कोइरालालाई एकै ठाउँमा बसेर उम्मेद्वार चयन गर्न, अदालतमा रहेका झगडा छाडेर चुनावी अभियानमा लाग्न मिनबहादुर विश्वकर्माको आह्वान। हिजो पनि रुख, आज पनि रुख, भोलि पनि रुख भन्दै काङ्ग्रेस उम्मेद्वारलाई जिताउन आग्रह। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाद्वारा आफू मध्यमार्गी भएकाले पार्टीभित्र दबाव झेलिरहेको उल्लेख, आफू सत्यको बाटो हिँडिरहेको र कहिले पनि विचलित नहुने आफ्नो समूहको भेलालाई शेखर कोइरालाको सम्बोधन। आफू चुनाव लड्ने या नलड्ने विषयमा परामर्शमै रहेको शेखर कोइरालाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भिन्न चितवन 2मा काङ्ग्रेसद्वारा स्थानीय स्तरमा लोकप्रिय मिना खरेललाई उम्मेद्वार छान्यो। रवि लामिछानेको गढ मानिएको क्षेत्र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसले स्थानीय स्तरमा लोकप्रिय महिला उम्मेद्वार उठाउने तयारी गरेको नेपाली काङ्ग्रेस स्रोतको जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहद्वारा पदबाट राजीनामा। राजीनामा दिएसँगै जनकपुर पुगे बालेन्द्र शाह। बालेनले समर्थकहरूलाई आज हुने जनकपुर धामको राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गर्ने सभामा उपस्थित हुन गरे आग्रह। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई रूपन्देहीमै राख्न नेता कार्यकर्ताको हारगुहार। नेता कार्यकर्ताको हारगुहारसँगै रूपन्देही 2बाट उम्मेद्वार बनाउने नेकपा एमालेको निर्णय। यसअघि नेकपा एमालेको सचिवालय बैठकले रूपन्देही 2 खाली राखेर विष्णुप्रसाद पौडेललाई पाल्पा 2मा उम्मेद्वार बनाउने गरेको थियो निर्णय। नेकपा एमालेको टिकट वितरणमा अध्यक्ष ओलीको एकलौटी, जसका कारण एमाले भित्र टिकट वितरणबाटै चर्को असन्तुष्टि। सुदूरपश्चिममा एमालेको टिकट वितरणमा लथालिङ्ग, शनिबार एउटा, आइतबार अर्कै। बझाङ र कञ्चनपुर 1मा एमालेको आधिकारिक उम्मेद्वार को हो भन्ने विषय अझ यकिन भएको छैन। सबैले आफूले टिकट पाएको दावी गरिरहेका छन्। शनिबार एमाले सुदूरपश्चिमका सर्वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रको उम्मेद्वार टुङ्गो लगाएको विवरण बाहिर। उक्त विवरण अनुसार बझाङमा अफिलाफ ओखडे र कञ्चनपुर 1मा कमला बोहराले टिकट पाएका थिए। तर आइतबार बझाङमा शनिबार टिकट पाए भनिएका अफिलाल ओखडाको नाम काटेर युवा नेता एन मोहरलाई टिकट दिएको दावी बाहिरियो। उता कञ्चनपुर 1मा एकमात्र महिला उम्मेद्वारका रूपमा अघि सारिएकी कमला बोहराको ठाउँमा तारा लामा तमाङले टिकट पाएको खबर बाहिरिएसँगै सुदूरपश्चिममा एमालेको टिकट वितरणमा लथालिङ्ग देखिएको हो। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेल दाङ 2बाट चुनाव लड्ने निश्चित, दाङ 1को खाली टिकट पनि उनकै हातमा। नेकपा एमालेको ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेद्वारमा क्षितिज थेबे। यसअघि उक्त क्षेत्रबाट उपमहासचिव योगेश भट्टराईले निर्वाचन जित्दै आए तापनि यसपटक भने योगेश भट्टराई भएनन् उम्मेद्वार सिफारिस। लोकतान्त्रिक प्रगतिशील पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्ने। देशको अन्यलपूर्ण राजनीतिक अवस्थाले सृजना गरेको राष्ट्रिय दायित्वबोधलाई ध्यान दिँदै आगामी आम निर्वाचनमा गोर्खा 2बाट उम्मेदवारी दिने निर्णयमा पुगेको सामाजिक सञ्जाल मार्फत बाबुराम भट्टराईको जानकारी। उज्यालो नेपाल पार्टीको महासचिवमा धर्म चौधरी चयन। समाजप्रतिको सकारात्मक प्रभाव, सामाजिक तथा राजनीतिक कार्यक्रम मार्फत समाजप्रति पुर्याउँदै आएको योगदानलाई कदर गर्दै पार्टीको महासचिव पदमा चयन गर्ने निर्णय गरिएको अध्यक्ष कुलमान घिसिङद्वारा जारी पत्रमा उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहितको मुद्दा फिर्ता लिने महाधिवक्ता सोभिता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट दर्ता। दिनेश त्रिपाठी, युवराज सफल र आयुष बडाल, आभास रेग्मी र स्मृति अधिकारीहरू सहितका तर्फबाट पेश भएका 3 रिटको पहिलो पेशी माघ 6 गते 21/7लाई तोकियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका सुदन गुरुङ गोर्खा 1बाट उम्मेद्वार बन्दै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग छलफल गरेपछि आफू उम्मेद्वार बन्ने निष्कर्षमा पुगेको सुदन गुरुङको प्रतिक्रिया। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका वामदेव गौतम समूहका 12 जना केन्द्रीय सदस्यहरूद्वारा सामूहिक राजीनामा। आफ्नो समूहका 12 जना नेतामध्ये राष्ट्रिय सभा समानुपातिक र प्रत्यक्ष निर्वाचन तिनै तहमा एकजना समेत उम्मेद्वार नबनाइनु गम्भीर अपमान भएको उल्लेख गर्दै राजीनामा दिएको पत्रमा उल्लेख। भेडेटारबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको इन्टरनेसनल टेम्स एकाडेमी लेखिएको बस अनियन्त्रित भई दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु, अन्य 12 जना घाइते। मृत्यु हुनेमा गैदा भेटपुर महोत्तरीका धरिया कुमार यादव, जनकपुरका 18 महिने बालक जनकपुरकै रिसम कुमार मण्डल, सुनसरी बराह क्षेत्र 3 घर भई धरान बस्दै आएका उमेश राई, झापा मेचीनगरका नयन थापा मगर र धरान 13की शुभेच्छा सुब्बाको मृत्यु भएको दुर्घटनामा परेका मध्ये 8 जनाको अवस्था गम्भीर रहेको र अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको प्रहरीको जानकारी। काठमाडौँका नदी किनारको जग्गा सम्बन्धी सर्वोच्च अदालतको फैसला उल्टियो। जलविद्युत क्षेत्रले भोग्नु परेका झन्झट हटाउन सरकारसँग निजी क्षेत्रको माग। 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएर मात्रै नहुने भन्दै निजी क्षेत्रका प्रतिनिधिले यसका लागि खर्बौं लगानी आवश्यक पर्ने भन्दै लगानीको वातावरण तयार हुनुपर्नेमा सरकारको ध्यानाकर्षण। निजी क्षेत्रले जोखिम मोलेरै उद्यमशीलताको प्रदर्शन गरेको भन्दै अहिले देखिएको समस्यालाई राज्यले गम्भीर रूपमा लिनुपर्ने नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेको भनाई। शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले वृद्धि। शेयर बजार परिसूचक नेप्से 31.12 अङ्कले बढेर 2672.55 बिन्दुमा। समग्रमा बजार बढ्दा सागर डिस्टिलरी, उन्नति सहकार्य, लघुवित्त, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज र गोर्खास फाइनेन्स कम्पनीको सेयर 10%ले वृद्धि। सुनको भाउ सामान्य बढ्यो। सुन तोलामा 500 रुपियाँले बढेर तोलाको 2,77,800 रुपियाँमा कारोबार। त्यस्तै चाँदी तोलामा 20 रुपियाँले घटेर तोलाको 5,625 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघको जानकारी। अन्तर्राष्ट्रिय खबरमा गाजामा शान्ति प्रक्रियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले गरेका नियुक्तिप्रति इजरायल र प्यालेस्टाइनीद्वारा आलोचना। प्यालेस्टाइनी नेता मुस्ताफा बर्गौतीले ट्रम्प प्रशासनले घोषणा गरेका समितिहरू केही अन्तर्राष्ट्रिय सदस्यहरूसहितको अमेरिकी बोर्ड जस्तो देखिने गरे टिप्पणी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की विरुद्ध ग्रिनल्यान्डमा विशाल प्रदर्शन।
कठ्याङ्ग्रिने हिउँ र बरफबीच राजधानी नुकका बासिन्दाले विरोधका प्लेकार्ड बोकेर राष्ट्रिय झण्डा फहराउँदै ग्रिनल्यान्ड बिक्रीका लागि होइन भन्ने नारा लगाउँदै आफ्नै स्वशासन र सार्वभौमिकताको समर्थन जनाएका समाचार संस्था एपीको जानकारी। इरानमा भएका प्रदर्शनमा हजारौं मानिस मारिएका इरानका सर्वोच्च नेता आयतुल्लाह अली खमेनीद्वारा स्वीकार। खमेनीले हजारौंले मारिएका र कतिपयले अमानवीय र बर्बर किसिमले ज्यान गुमाउनु परेको उल्लेख, तर ती मृत्युहरूका लागि अमेरिका जिम्मेवार रहेको खमेनीको आरोप। खेल खबरमा अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। राष्ट्रिय लिग फुटबलमा सङ्कटा एपीएफ र जाउला खेल विजयी। साफ फुटबल फुटसल च्याम्पियनसिपमा नेपाल र भारतबीच बराबरी। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित। र भारतको बेङ्गलुरुमा रहेको चिन्नास्वामी रङ्गशालाले भविष्यमा इन्डियन प्रिमियर लिग आइपिएल र अन्तर्राष्ट्रिय खेल आयोजना गर्न पायो अनुमति।